नमस्ते। हामीले यहाँको शासन व्यवस्थाको विषयमा, शासन प्रणालीको विषयमा धेरै ठुल्ठुला बहस गऱ्यौँ र यो शासन भएन, यो शासनले गर्दा देश चलाउन सकिएन भनेर पटक पटक शासन व्यवस्था परिवर्तन गर्नका लागि असाध्यै ठुलो मात्रामा चाहिँ बलिदानी दिनु पर्यो। आजसम्म आउँदाखेरि राणाका विरुद्ध हजुरबाहरूले लड्नुभयो, त्यसपछि प्रजातन्त्र आयो भन्यो, त्यो प्रजातन्त्र बिचैमा खोसेर फेरि चाहिँ के अरे पञ्चायती व्यवस्थाले लियो। पञ्चायती व्यवस्थाले लिइसके पछाडि त्यो पञ्चायती व्यवस्थाका विरुद्धमा हाम्रा बुवाहरूले लड्नुभयो। 2046 सालको आन्दोलन पछाडि त्यहाँबाट फेरि प्रजातन्त्र पुनर्स्थापना भयो भन्यो र त्यो 46 साल पछाडि आन्दोलनबाट प्राप्त भएको उपलब्धि पनि चाहिँ आदि राजा र आदि संसदवादी दलको पोल्टामा गयो। त्यो उपलब्धि फेरि पनि खोसियो भन्ने नै भयो। 2052 साल पछाडि देशमा एउटा चाहिँ सशस्त्र सङ्घर्ष चल्यो, जुन सशस्त्र सङ्घर्षले सदियौँदेखि पिछडिएको वर्ग, सदियौँदेखि पिछडिएको क्षेत्र को हकहितको निमित्त एउटा चाहिँ आन्दोलनको सङ्घघोष गर्यो। त्यो आन्दोलनले धेरै मान्छेहरूलाई आफ्नो हक अधिकार प्राप्तिको निमित्त एउटा मार्ग निर्देशन गर्यो। त्यो पनि एउटा समयसम्म आउँदाखेरि त्यसले त्यतिखेरको तत्कालीन अवस्थामा रहेको राजतन्त्र, त्यतिखेर संवैधानिक राजतन्त्र भनिन्थ्यो, संवैधानिक राजतन्त्रको अन्त्य गरेर नेपालमा गणतन्त्रको स्थापना भयो। हामी यो या त्यो बहानामा, यो या त्यो तरिकाले, यो या त्यो परिपाटीबाट चाहिँ फेरि पुरानै तौर तरिका, पुरानै चाहिँ प्रणालीभित्र चाहिँ फेरि पनि प्रवेश गऱ्यौँ नै भन्ने हो। राजतन्त्र सकिँदै गर्दाखेरि गणतन्त्र स्थापना भयो। गणतन्त्र स्थापना हुँदाखेरि राजतन्त्रको ठाउँमा चाहिँ अब राष्ट्रपति आए, राजाको ठाउँमा राष्ट्रपति आए, तर जनताहरूले आमूल परिवर्तनको आवाज फेरि गर्न पाए कि पाएनन् भन्ने कुरा चाहिँ अहिले एउटा बहसको विषय बनेको छ। यो 10-15 वर्षको पिरियडमा यहाँ चाहिँ गणतन्त्रको स्थापना पछाडि एक किसिमले भन्ने हो भने पुराना संसदवादी दलहरू नै अहिले हाबी छन् र ती पुरानो संसदवादी परिपाटीलाई नै चाहिँ अङ्गीकार गरेर चाहिँ देश चलाउने खोजिराखेका छन्, जो क्रान्ति परिवर्तन बाट चाहिँ यो देशमा क्रान्तिबाट मात्रै यो देशमा परिवर्तन सम्भव छ भन्ने जो शक्तिहरू थिए ती शक्तिहरू पनि कर्नरमा पारिएको स्थिति छ यो या त्यो कारणले। र उनीहरू जसरी हुन्छ पुराना संसदवादी दलहरूले उनीहरूलाई पनि त्यही गोलचक्करभित्र फसाइदिइसकेका छन्। यहाँको निर्वाचन प्रणालीहरू असाध्यै अस्तव्यस्त छ, यहाँको शासकीय स्वरूपलाई हेर्ने हो भने असाध्यै अस्तव्यस्त छ। संसदीय प्रणाली त यति धेरै घृणित, त्यसले चाहिँ के हो त भन्दाखेरि सुव्यवस्था ल्याउनै सकिँदैन, भ्रष्ट प्रणाली हो भनेर चाहिँ सबैले भनि नै राखेको। हामीले तर पनि चाहिँ विकल्प किन राम्रो विकल्प दिन सकिराखेका छैनौँ? सबैले काम भएन भन्ने, सबैले काम भएन भन्ने होइन। यो चाहिँ 2074 पछाडि, 2074को पहिलो संसदीय चुनाव पछाडि आजसम्म आउँदाखेरि त सरकारहरू असाध्यै अस्थिर टाइपको होइन, कहिले कसको नेतृत्वमा सरकार बनाएको छ 6 महिना, कहिले कसको नेतृत्वमा सरकार बनाएको छ, कहिले कसको नेतृत्वमा सरकार बनाएको छ, यो क्रम त निरन्तर चलि नै राखेको छ। यसको मतलब देश बन्न त अलिकति स्थायित्व पनि चाहिन्छ। त्यो स्थायित्वको निमित्त तपाईँ हामीले आफ्नो ठाउँबाट पहल नगर्ने हो भने त्यसको कुनै पनि अर्थ नै हुँदैन। त्यो स्थायित्व आवश्यक छ नै होइन। तर हामीले अब युवाहरू पनि, हामी युवाहरू अध्ययनै गर्दैनौँ, अध्ययन नगरिकन विभिन्न खालका चाहिँ मोनोपोली ढङ्गले व्याख्या र विश्लेषण गर्छौँ। अहिले धेरै तपाईँलाई कस्तोसम्म भएछ भन्दाखेरि चाहिँ अब म फेरि यसैलाई चाहिँ अलिक ग्रो गरौँ भनेर लागिराखेको छु होइन। आफूसँग भएका सकारात्मक चिजहरूलाई चाहिँ समाजमा चाहिँ प्रदान गरौँ भनेर लागेको। तर पनि के हो भन्दाखेरि चाहिँ मूलधारका मिडियाहरूभन्दा बाहिरका जो यो चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरू छन्, यिनीहरूले समाजमा एक ढङ्गको भ्रम सिर्जना गरिराखेका छन् र यसको नियमन गर्ने कुनै पनि निकाय छैन। यस्तो भ्रम सिर्जना गरिराखेका छन् कि त्यो भ्रमले चाहिँ समाजमा साँच्चै भन्दाखेरि अविश्वास र अविश्वसनीयता चाहिँ एकदमै बढेर गएको स्थिति छ। तर पनि यसलाई चाहिँ नजरअन्दाज राज्यले गरि नै राखेको छ। किन भन्दाखेरि चाहिँ यहाँ टिकटक प्रतिबन्ध भइसके पछाडि टिकटक त फेरि यता चाहिँ प्रतिबन्ध गरियो भनेर चाहिँ राज्यले घोषणा गर्यो, तर चाहिँ अवैध बाटोबाट चाहिँ त्यो टिकटक सञ्चालनमै छ होइन। यसको मतलब हाम्रो राज्य कति निरीह छ भन्ने कुरा पनि त्यहाँबाट प्रश्न हुन्छ। नियमन गर्ने हुन्छ नि त होइन, कति बेला प्रतिबन्धित भन्दा नि नियमन गर्ने होइन, त्यसमा भएका गलत चिजहरूलाई चाहिँ हटाउने र सही चिजहरूलाई मात्रै स्थापित हुन दिने होइन। अहिले हजारौँ लाखौँ चाहिँ युट्युब च्यानलहरू स्थापित छन्, तिनीहरूले चाहिँ गरिराखेको जो अनर्गल प्रचार, समाजको विषयमा गरिराखेको दुष्प्रचारले चाहिँ समाज बिस्तारै बिस्तारै विखण्डित बनिराखेको छ। मान्छे जसरी पनि टिआरपी कलेक्सन गर्ने, कसरी हुन्छ टिआरपी कलेक्सन गरेर चाहिँ आफ्नो रोजीरोटी जोहो गरौँ भनेर मान्छे लागिराखेका छन् होइन। जे गर्दाखेरि नराम्रो चिज गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ भ्युज बढ्छ भने उनीहरू त्यतैपट्टि चाहिँ लाग्ने खालको चाहिँ एउटा स्थिति पैदा भएको छ। समग्र रूपमा हेर्दाखेरि चाहिँ हामीले फेरि पनि मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दा यहाँ शासकीय स्वरूपमा हामीले बहस गरिरहँदाखेरि शासकीय स्वरुपको विषयमा चाहिँ यहाँ चाहिँ प्रश्न उठ्यो, अहिलेको शासन व्यवस्थाको विषयमा प्रश्न उठिरहँदाखेरि चाहिँ युवाहरूले कम्तीमा पनि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था बिना चाहिँ देश सञ्चालन गर्न अब सकिँदैन भन्ने कुरा एउटा भाष्य त निर्माण गर्न आवश्यक छ। यो गरेन भने तपाईँ म हामीले गरेको जो सङ्घर्ष छ होइन, त्यसको त कुनै चाहिँ अर्थै छैन। 2052देखि 2062 सालमा सङ्घर्ष गरेको युवा पुस्ता आज चाहिँ लगभग पलायनको स्थितिमा छ र 2062 साल पछाडि जन्मेका जो 18-20 वर्षका युवाहरू छन् तिनीहरूले चाहिँ के हो त भन्दाखेरि त्यो हिजोको इतिहासलाई तोडमोड गरेर चाहिँ हरेक ढङ्गले बहस सिर्जना गरिराखेका छन्। अब यसको विषयमा कि हामी जो हिजो लडेका मान्छेहरू नै असन्तुष्ट छौँ होइन, यसको विषयमा ठ्याक्कै ल यस्तो भनेर कुरा राख्ने मान्छे को त भन्दाखेरि त कोही पनि छैन कि। मान्छेले अधिकार प्राप्तिका लागि जसरी जसरी आफ्नो ठाउँबाट सङ्घर्ष गरे होइन, त्यो किन भन्दाखेरि त्यतिखेरको अवस्था नै त्यस्तो थियो। हिजो राजतन्त्र हुँदाखेरि चाहिँ यस्तो थियो अनि आज यस्तो छैन भनेर जसरी व्याख्या विश्लेषण भएको छ त्यो त होइन फेरि होइन। हिजोको भन्दा चाहिँ के हो त भन्दाखेरि परिवर्तन भएको छ, तर त्यो परिवर्तन चाहिँ गुणात्मक परिवर्तन हुन सकेन। त्यो स्थिर सरकार बिना त्यो सम्भव छैन भन्न मात्रै खोजेको हो। त्यसो गर्दाखेरि अबको बहस भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बहस, शासकीय जो स्वरूप छ यो स्वरूप परिवर्तन गर्नै पर्छ। किनभने संसदीय पद्धतिबाट चाहिँ देशले मुक्ति अब पाउँदैन भन्ने कुरा हो। हाम्रो देश पहिलो विश्वहरूसँग चाहिँ के हो त प्रतिस्पर्धा गर्न सक्दैन होइन। हामीसँग थुप्रै स्रोत साधनहरू छ, तर त्यो स्रोत साधनको भरपुर उपयोग गर्ने पनि त एउटा चाहिँ तौर तरिका चाहिन्छ, माध्यम चाहिन्छ, स्थायित्व चाहिन्छ होइन। कर्मचारीहरूमा देखिराखेको जो भ्रष्ट चरित्र छ यसको नियमन कसले गर्ने होइन। यहाँ त साँच्चै भन्दाखेरि चाहिँ निजामती सेवा प्रवेश गर्नु भनेको पैसा कमाउनु जस्तो, निजामती सेवा प्रवेश गरिसके पछाडि चाहिँ रातारात चाहिँ धनी र सम्पन्न हुन सकिन्छ भन्ने जुन खालको एउटा चाहिँ सोच बनिराखेको छ यसलाई चिर्नुपर्छ होइन। यो तमाम ढङ्गका जो समस्याहरू छन् यी समस्याहरूको एकमात्रै जड के हो भन्दाखेरि चाहिँ यो कुशासन, अस्तव्यस्तता, भ्रष्टाचार होइन, गरिबी लगायतका चाहिँ यी सबै चिजहरूको चाहिँ एक मुष्ट झुन्ड भनेको यो शासकीय स्वरूप हो। यो शासकीय स्वरूप एकचोटि परिवर्तन गर्नको निमित्त एउटा धक्काको आवश्यक देख्छु मैले। र आम युवाहरूलाई पनि म यो अपिल गर्न चाहन्छु। यो भर्खर भर्खर चाहिँ यो युट्युब च्यानल बनाएको छु मैले, यो बिस्तारै ग्रो भइराखेको छ होइन। अब यो उच्छृङ्खल कन्टेन्टहरू हाल्यो भने त यसमा त फेरि चाहिँ धमाका पिटि नै हाल्छ, त्यो समस्या भएन होइन। अलिक समसामयिक टाइपका र चाहिँ जसले समाजलाई चाहिँ मोटिभेट गर्छ त्यस्ता खालका चाहिँ सन्देशहरू हाल्यो भने अथवा त्यस्ता खालका विषयवस्तुहरू, त्यस्ता खालका चाहिँ कन्टेन्टहरू हाल्यो भने अलिक ढिलो ग्रो हुने, यो हाम्रो यो सामाजिक चरित्र पनि हो होइन। यस्तो खालको स्थिति छ र म सबै सम्पूर्ण चाहिँ मेरा प्यारा आदरणीय मित्रहरूलाई भन्न चाहन्छु कि तपाईँले यो भिडियो हेर्नुभयो भने एउटा सब्सक्राइब गरिदिनु होला। धन्यवाद।